सम्पूर्णमा नमस्ते एवं हार्दिक स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ Lux Info Nepal YouTube channel. यस च्यानलबाट हामीले हरेक दिन जस्तो नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्दै आइराखेका छौँ र तपाईँहरूले हेर्दै पनि आइराख्नु भएको छ। आज पनि म तपाईँहरूमा चाहिँ एउटा नयाँ भिडियो लिएर आएको छु, जुन चाहिँ तपाईँले कभरमा हेरेर जानकारी पाइसक्नु भएको छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। अब भने भिडियोतर्फ नै लागौँ। भिडियोमा चाहिँ तपाईँले आजको विषयवस्तु देखिसक्नु भएको छ, गर्भ संरक्षण विरुद्धको कसुर अर्थात् गर्भपतन सम्बन्धीको चाहिँ कानुनमा के कस्तो व्यवस्था छ, कसले गर्भपतन गर्न पाइन्छ पाइँदैन भन्ने विषयमा चाहिँ म तपाईँलाई यो रोचक पनि छ र तपाईँलाई जान्नै पर्ने एउटा यो जानकारी पनि छ। कस्तो अवस्थामा चाहिँ गर्भपतन गर्न पाइन्छ, गर्भपतनलाई चाहिँ किन कसुर मानिन्छ भन्ने विषयमा चाहिँ यो भिडियो हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई मनमा लागेका जिज्ञासा अर्थात् कमेन्टहरू केही छन् भने कमेन्ट बक्स खुल्लै छ, कमेन्ट बक्समा राख्न सक्नुहुन्छ है त। अब भने भिडियो सुरु गरौँ। सबैभन्दा पहिलो कुरा भनेको चाहिँ गर्भ संरक्षण विरुद्धको कसुर छ। यो चाहिँ हाम्रो मुलुकी अपराध संहिताको 188 धारामा चाहिँ यो कुरा लेखिएको छ, गर्भ संरक्षण सम्बन्धीको अर्थात् विरुद्धको कसुरमा। यो कसुर हो, यो गर्भ चाहिँ गर्भपतन गर्ने चाहिँ यो कसुर हो। त्यसैले यसलाई चाहिँ योसँग सम्बन्धित कसुरमा चाहिँ के कस्तो सजाय हुन्छ अर्थात् कसले चाहिँ गर्न पाउँछ पाउँदैन भन्ने विषय चाहिँ मेन विषय हो। त्यसैले तपाईँले यो भिडियो हेरेर तपाईँले आफूलाई मनमा लागेका जिज्ञासा लेख्नुहोला। सुरु गरौँ। सबैभन्दा पहिलो कुरा भनेको चाहिँ यहाँ गर्भपतन गर्न नहुने भनेर भनेको छ। अब गर्भपतन गर्न त हुँदैन होइन, सकेसम्म हुँदैन, तर दफा 189 को अवस्थामा बाहेक भनेको छ। 89 अहिले हामी एकैछिनमा हेर्छौँ। त्यसमा बाहेक कसैले पनि गर्भपतन वा गर्न वा गर्भपतन गराउने नियतले चाहिँ वा गर्भपतन हुनसक्छ भन्ने जानी जानी चाहिँ वा विश्वास गर्नुपर्ने कुनै काम गरी गर्भपतन गराउनु हुँदैन होइन। त्यसैले अब यसमा चाहिँ के भनिएको छ भने कसैले गर्भवती महिलालाई करकाप गरी वा धम्की दिई वा ललाइ फकाई गरी प्रलोभनमा पारेर चाहिँ गर्भपतन गराउनु हुँदैन होइन। कसैले पनि गर्भवती महिलालाई चाहिँ करकापमा पारेर धम्की दिएर अर्थात् ललाइ फकाई गरेर त्यसलाई प्रलोभनमा पारेर चाहिँ गर्भपतन गराउनु हुँदैन कसैको गर्भ छ भने। अब त्यसमा चाहिँ अब एकमा वा दुईमा बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई चाहिँ कस्तो सजाय हुन्छ होइन। जस्तो गर्भपतन कसैले चाहिँ गरायो, जानी जानी वा गरायो अथवा कसैले चाहिँ करकापमा ललाइ फकाई अथवा धम्की डर देखाएर चाहिँ कसैले त्यस्तो गर्भपतन गरायो भने त्यसलाई कस्तो सजाय हुन्छ भने 12 हप्तासम्मको गर्भ भए 1 वर्षसम्म कैद होइन। 12 हप्तासम्मको गर्भ भए चाहिँ त्यसलाई 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना। त्यसपछि 12 हप्ताभन्दा बढी 25 हप्तासम्मको चाहिँ गर्भ भए चाहिँ 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म चाहिँ जरिवाना। त्यस्तै 25 हप्ताभन्दा बढीको गर्भ भए चाहिँ 5 वर्षसम्म कैद र 25,000 रुपियाँसम्म जरिवाना चाहिँ यिनीहरूलाई तोकिएको छ। जसले चाहिँ यसरी अघि हामी 1 र 2 मा भनिएको अनुसारले चाहिँ जसले गर्भपतन गरेको छ तिनीहरूलाई चाहिँ यस्तो खालको सजाय हुन्छ। त्यस्तै अब गर्भपतन गर्ने काम गर्दा तत्काल गर्भपतन नभई बच्चा जिउँदो जन्मी त्यस्तो कामको परिणामस्वरूप चाहिँ जन्मिएको बच्चा तत्काल मरेमा चाहिँ यो दफा प्रयोजनको लागि गर्भपतन गराएको मानिनेछ भनेर भन्छ होइन। गर्भपतन गर्ने काम गर्दा तत्काल गर्भपतन नभई बच्चा जिउँदो जन्मियो होइन, गर्भपतन गर्न खोजेको तर बच्चा चाहिँ जिउँदै जन्मियो र त्यस्तो कामको परिणामस्वरूप जन्मिएको बच्चा तत्काल चाहिँ मऱ्यो होइन। जन्मन चाहिँ बच्चा जन्मियो, गर्भपतन गराउँदा बच्चा जिउँदै जन्मियो तर तत्कालै मऱ्यो होइन भने चाहिँ त्यस्तो दफा प्रयोजनको लागि चाहिँ गर्भपतन गराएको नै मानिन्छ भनेर भन्छ। कसैले कुनै अब गर्भवती महिलाको ज्यान लिने उद्योग गर्दा त्यस्ती महिला नमरी निजको गर्भमा रहेको 25 हप्ता वा 25 हप्ताभन्दा बढी अवधिको गर्भपतन हुन गएमा चाहिँ सो काम गर्ने कसुरदारलाई यो संहिता वा अन्य कानुन बमोजिमको सजायमा चाहिँ थप 5 वर्षसम्म कैद हुन्छ भनेर भनेको छ। कसैले चाहिँ कुनै गर्भवती महिलाको ज्यान लिने उद्योग अथवा ज्यान लिनको लागि लिने काम गर्दै गर्दा त्यस्ती महिला नमरी निजको गर्भमा रहेको बच्चा चाहिँ 25 हप्ता वा 25 भन्दा बढी हप्ताको चाहिँ छ र त्यो अवधिको गर्भपतन हुन गयो भने चाहिँ सो काम गर्ने कसुरदारलाई संहिता वा अन्य कानुन बमोजिमको सजायमा चाहिँ थप 5 वर्ष हुने हो। माथिको भनिएको बाहेक थप 5 वर्ष चाहिँ कैद हुने भयो। र यो दफामा चाहिँ अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि कसैले कुनै गर्भवती महिला विरुद्ध कुनै रिसिभीले चाहिँ कुनै काम गर्दा गर्भपतन हुन गयो होइन, गर्भपतन हुन गएमा चाहिँ गर्भपतन गर्ने नियतले त्यस्तो काम गरेको रहेनछ भने पनि तिनीहरूलाई चाहिँ कस्तो खालको सजाय हुने भयो भने 12 हप्तासम्मको गर्भ भए 1 वर्षसम्म कैद, 12 हप्ताभन्दा बढी 25 हप्तासम्मको गर्भ भए 3 वर्षसम्म कैद र 25 हप्ताभन्दा बढीको गर्भ भए चाहिँ 5 वर्षसम्म कैद भनेर भन्छ हैन। त्यस्तै कसैले चाहिँ गर्भपतन गराउने उद्देश्यले गर्भमा रहेको भ्रूणको लिङ्ग पहिचान हुने कुनै काम गर्न वा गराउन र त्यसरी लिङ्ग पहिचान भएपछि गर्भपतन गर्न वा गराउन हुँदैन। भनेको कसैले गर्भपतन गराउने उद्देश्यले हैन गर्भमा रहेको भ्रूणको लिङ्ग पहिचान हुने, अर्थात् जस्तो गर्भमा छोरा छ कि छोरी छ भन्ने चाहिँ जानकारी पाइसकेपछि उसले चाहिँ अब छोरा पहिला पनि छोरा थियो, अब फेरि छोरै भएछ, म त छोरी चाहेको भनेर त्यसलाई गर्भपतन गर्न पाइएन लिङ्ग पहिचान भइसकेपछि हैन। त्यस्तै अब छोरी थियो छोरा भयो, छोरा थियो छोरी भयो, अब त्यो अनुसारले चाहिँ गर्भपतन गराउन पाइँदैन। त्यो अनुसारको चाहिँ कसुर गर्ने व्यक्तिलाई कस्तो सजाय हुन्छ भने गर्भपतन गराउने उद्देश्यले गर्भमा रहेको भ्रूणको लिङ्ग चाहिँ पहिचान गर्ने वा गराउनेलाई 3 महिनादेखि 6 महिनासम्म कैद। जसले चाहिँ यसमा चाहिँ छोरा छ भनेर भनिदियो अर्थात् छोरी छ भनेर भनिदियो, अब त्यो त अब डक्टरलाई नै थाहा हुने भएन, बढी त्यस्तो गर्ने व्यक्तिलाई चाहिँ 3 महिनादेखि 6 महिनासम्म कैद। त्यस्तै लिङ्ग पहिचान गरी गर्भपतन गर्ने वा गराउनेलाई उपदफा 3 मा लेखेको सजायमा थप 1 वर्षसम्म कैद भनेर भन्छ हैन। त्यस्तै गर्भपतन गराउन सक्ने, अब कस्तो अवस्थामा चाहिँ गर्भपतन गराउन सकिन्छ भन्ने कुरा हेरौँ है त। अब योसँग सम्बन्धित चाहिँ 188 भनेको जुन हामीले अहिले माथि जति पनि कुराहरू हेऱ्यौँ त्यसमा जुनसुकै कुरा लेखेको भए तापनि स्वास्थ्यकर्मीले देखाएको अवस्थामा गर्भपतन गराएकोमा यस संहिता अन्तर्गतको कसुर भएको अथवा गरेको मानिने छैन भनेर भन्छ। कस्तो अवस्थामा चाहिँ गरेको मानिने छैन भन्दाखेरि गर्भवती महिलाको मन्जुरीले 12 हप्तासम्मको गर्भपतन गराएकोमा हैन, गर्भवती महिलाले गर्भपतन गराउन चाह्यो र स्वास्थ्यकर्मीले चाहिँ त्यसो गर्भपतन चाहिँ गरायो, अर्थात् उनीहरूसँग एउटा एग्रिमेन्ट कागज हुन्छ, यो चाहिँ यो गर्भपतन गराउन भनेर आएको भन्ने हुन्छ। अब उसले चाहिँ यो गर्भपतन गराउन म चाहेर आएको भनेर 12 हप्तासम्मको चाहिँ गर्भपतनलाई मन्जुरीले स्वास्थ्यकर्मीले चाहिँ गर्भपतन गराउन सक्ने भयो। त्यस्तै गर्भपतन नगराएमा वा गर्भवती महिलाको ज्यानमा खतरा पुग्न सक्छ वा निजको शारीरिक वा मानसिक स्वास्थ्य खराब हुन सक्छ वा विकलाङ्ग बच्चा जन्मन्छ भन्ने चाहिँ इजाजत प्राप्त चाहिँ चिकित्सकको राय भई त्यस्ती महिलाको मन्जुरीले गर्भपतन गराउन सकिने भयो। अर्को दोस्रो कुरा के भयो, गर्भपतन नगराएमा गर्भवती महिलाको ज्यान चाहिँ खतरामा छ हैन, तैँले जसरी पनि गर्भपतन गराउनुपर्छ, नभए तेरो ज्यान खतरामा छ, अर्थात् तेरो शारीरिक वा मानसिक स्वास्थ्य चाहिँ खराब हुन्छ, यो बच्चा जन्माइस् भने अर्थात् गर्भपतन गराइनस् भने, अर्थात् तैँले गर्भपतन गराइनस् भने विकलाङ्ग बच्चा अथवा अपाङ्ग जन्मन्छ भने चाहिँ यो खालको होइन, अर्थात् केही हुँदैन त्यो बच्चाको चाहिँ यस्तो खालको बच्चा छ भनेर त्यस्तो इजाजत प्राप्त स्वास्थ्यकर्मी अथवा चिकित्सकले होइन, डक्टरले त्यस्तो भनेर चाहिँ महिलाको मन्जुरीमा चाहिँ गर्भपतन गरायो भने चाहिँ त्यो गर्भपतन पनि सुरक्षित गर्भपतन नै मानिन्छ। त्यसरी पनि गर्भपतन गराउन सकिन्छ होइन डक्टरको रायले। त्यस्तै अर्को कुरा, जबरजस्ती करणी वा हाडनाता करणीबाट रहन गएको 18 हप्तासम्मको गर्भ गर्भवती महिलाको मन्जुरीले गर्भपतन गराएकोमा के भन्यो यसले भने जबरजस्ती करणी गरेको होइन, कसैले चाहिँ हिजो मैले करणीको बारेमा जुन तपाईँलाई पार्ट 1 मा भनेको थिएँ त्यो हेर्न सक्नुहुन्छ। करणी कसैले जबरजस्ती करणी गर्यो, त्यस्तै वा हाड नातामा चाहिँ बच्चा रहन गयो, अर्थात् हाड नाता करणीबाट चाहिँ बच्चा रहन गयो भने चाहिँ त्यस्तो बच्चाको चाहिँ 18 हप्तासम्मको गर्भवती महिलाको मन्जुरीले चाहिँ गर्भपतन गराउन सकिने भयो होइन। के भन्यो भने एउटा चाहिँ जबरजस्ती करणी गरेको, अर्को चाहिँ हाड नातामा करणी भएको छ भने चाहिँ तिनीहरूलाई अब त्यो गर्भवती महिलाको मन्जुरीले चाहिँ गर्भपतन गराउन सकिने भयो डक्टरले, त्यस 18 हप्तासम्म है यसमा चाहिँ। त्यस्तै अर्को चाहिँ रोग प्रतिरोधक क्षमता उन्मुक्ति गर्ने जीवाणु भनेको HIV, त्यस्तै अन्य प्रकृतिको अन्य निको नहुने खालको रोग शरीरमा भएकी महिलाको मन्जुरीले गर्भपतन गराएमा होइन। त्यस्तै अब यसमा के भन्यो भने रोग प्रतिरोधात्मक क्षमता उन्मुक्ति गर्ने जीवाणु जस्तो यसको चाहिँ अब रोगको चाहिँ निदानै छैन, अब त्यसबाट जन्मेको बच्चामा पनि यो खालको रोग देखिन्छ भन्ने जस्तो खालको कुनै एउटा त्यस्तो रोग लागेको छ भने चाहिँ त्यस्तो चाहिँ महिलाबाट चाहिँ जन्मिने बच्चालाई के गर्न सकिने भयो त, सोलाई पनि गर्भपतन गराउन सकिने भयो। त्यसमा पनि गर्भवती महिलाको राजीनामा के सरी राजीनामा भन्ने जो मन्जुरीले होइन। अब यसमा चाहिँ के भन्छ भने यो दफा प्रयोजनको लागि चाहिँ स्वास्थ्यकर्मी भन्नाले निर्धारित योग्यता पुगी गर्भपतन गराउन इजाजत प्राप्त गरेको चिकित्सक वा स्वास्थ्यकर्मी सम्झिनु भयो। जो पाइ स्वास्थ्यकर्मीले भनेको भनेर फेरि मेडिकल अन्य ठाउँमा गएर जो पाइले भनेको र जहाँ पाइ चाहिँ गराउन भएन। तर यो गर्भपतन गराउनकै लागि अर्थात् गर्भपतन गराउने भनेर नै लाइसेन्स लिएका अर्थात् उनीहरूले चाहिँ योग्यता पुगेका चाहिँ त्यस्ता स्वास्थ्यकर्मीले चाहिँ गर्भपतन गराउने इजाजत प्राप्त गरेको चिकित्सक वा स्वास्थ्यकर्मीलाई चाहिँ हामीले त्यो यिनीहरू हो है भनेर सम्झिनुपर्छ। अब यसको हदम्यादको कुरा छ एउटा।
यो हदम्यादमा चाहिँ के भन्छ भने यस्ता अन्तर्गतका कसुरमा चाहिँ त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले 6 महिना नागेपछि उजुर लाग्ने छैन भन्छ है। यो उजुर गर्ने छौँ नि हामीले, यस्तो मलाई करणी गरौँ अथवा गर्भपतन भयो भन्ने, यसले जस्तो कुनै महिलाले गर्भपतन गरे त्यसको चाहिँ यसले जबरजस्ती गर्भपतन गरे कि भन्ने खालको उजुरी दिनु पऱ्यो भने चाहिँ 6 महिनाभित्रैमा चाहिँ त्यो उजुरी दिनुपर्छ, नभए चाहिँ त्यो उजुरी लाग्ने छैन भनेर तोकेको छ है। त्यो 6 महिनाभित्रमै उजुरी दिनुपर्छ। ओके, मेन चाहिँ अब यो हाम्रो मुलुकी अपराध संहितामा चाहिँ यही यिनै कुराहरू लेखेको छ गर्भपतनसँग सम्बन्धित। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। कुनै अब आउने भिडियो चाहिँ हजुरले के सम्बन्धीको चाहनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, शुभ रहोस्।